राम्रोसँग कुरा गरेको सबैले बुझे सुने पनि सहयोग धेरै आउँछ भन्ने हुनुहुन्छ। र नानुजी, यो काठमान्डौको नयाँ बसपार्कको विभिन्न आँगनबारीबाट हामीले यो अभियानलाई सञ्चालन गरिरहेको छौँ। र नानुजीले भन्नुभएको छ नेट चल्ने ठाउँमा गएर गर्नुहोस् भन्नुहुन्छ। नानुजी, यो सडकमै सञ्चालन गरेको अभियान आज सडकमा सञ्चालन गरेको कारणले यो युजरहरू धेरै भइरहेको हुनसक्छ जस्तो लाग्छ हामीलाई डाटा चलाउने र हामीलाई केही नेटहरूमा प्रब्लम आइरहेको छ। त्यस्तै आज विभिन्न जो क्वालिटीहरूमा पनि प्रब्लम हुनसक्छ र क्वालिटीहरू जस्तै भइरहेको कारणले नेटमा केही प्रब्लम आइरहेको नानुजीको हामीले बुझेका छौँ। र
हजुर, के अरे बिजी मलकै छेउमा हो। खाना बाँड्दा चाहिँ जस राम्रो लाग्यो है, होइन? भोकालाई भोजन र प्यासीलाई पानी दिँदो रहेछ क्या फ्रीमा, पैसा चाहिँ बटुलेर। अहिले अब जाँदाखेरि फेरि 20-20 रुपियाँ हालेर जानुपर्छ है, 10-10 रुपियाँ 20-20 रुपियाँ। मान्छेहरू अब के भन्ने गाह्रो छ जताततै खानको लागि।
अरू चाहिँ होइन, ऊ त्यस्तो बुढो बुढोहरूलाई चाहिँ खाना।
मधेसीहरू हो तिनीहरू, खै नेपालीहरू नै सबै होइन। यहाँ त आदि सर त्यस्तै देखिन्छ है हेर्नु नि।
आज काठमाडौँको नयाँ बसपार्क मात्र नभएर आज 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 काठमाडौँको नयाँ बसपार्क मात्र नभएर आज विराटनगरमा पनि हामी
निरन्तर भइरहनेछ। आज 1159 दिन पशुपतिनाथ कृषि मल र माइतीघर प्राङ्गणमा हामीले निरन्तर रूपमा एक दिन पनि नछोडाइकन खाना खुवाइरहेका
जहाँ भोक हुँदैन त्यहाँ युद्ध आज जहाँ भोक हुन्छ त्यहाँ युद्ध हुन्छ। आज मानिसहरू अभावमा जिन्दगी बिताएका छन्। आज मानिसहरू भोकमरी जिन्दगी बिताइरहेका छन् र त आज यहाँ देशमा युद्ध भइरहेको छ। आज देशमा अशान्ति भइरहेको।
हामी त एउटा समाजमा फर्काउने उद्देश्यले मात्रै हो कि तपाईँको अब यो यिनीहरू अब यत्रो हामीले यिनीहरूलाई समाजमा फर्काउन खोज्दा पनि यिनीहरू बेलुका खाना हामीले वितरण गर्दा पनि राम्रोसँग खाएर
डेली आउनुहुन्छ?
आज 1100